स्वागत छ तपाईँहरूलाई सहयात्रा टिभीमा। म तपाईँको हर पलको सहयात्री दलबीर सिंह बराइली हाजिर भएको छु। आज बाहिर पानी परेको छ, चिसो चिसो। हामी यहाँ बागबजारको सिटी म्याक्स हलमा छौँ र आज हाम्रो यहाँ एउटा निर्जला फिल्मको च्यारिटी सो अथवा सो हुन लागेको छ। त्यसै सिलसिलामा हामी यहाँ उपस्थित भएका छौँ। रश्मी भट्टजी हुनुहुन्छ र त्यसपछि हुनुहुन्छ शुभेच्छा थापाजी। नमस्ते, तपाईँहरूलाई स्वागत छ।
हजुर हस्, धन्यवाद।
पहिले हाम्रो रश्मी भट्टज्यूसँगै जाउँ। आज यहाँ जुन आउनुभएको छ के को लागि होला?
यहाँ चाहिँ निर्जला फिल्मको चाहिँ सो हुँदैछ, त्यही भएर यो एकदम प्रमोसनको लागि पनि हो होइन। अब बढीभन्दा बढी दर्शकहरूले मन पराइदिनु भएको चलचित्र अझै हाम्रो चाहिँ होइन एकदम छुट्नु भएको मान्छेहरूलाई चाहिँ दर्शकहरूलाई चाहिँ आउनुहोस् हेर्नुहोस् भन्नको लागि पनि हो, अलिकति त्यही टाइमको लागि हो।
नेपाली चलचित्र सबै दर्शक सामु पुगोस्, उहाँहरूले अब फेरि चलचित्र हेर्न नछुटाउनु होला होइन, छुटेका दर्शकले पनि फेरि हेर्न पाउनुहोस् भन्ने उद्देश्य पनि हो एउटा।
आज पानी पर्यो बाहिर, त्यसले के असर पर्ला जस्तो छ आज?
के छ दिजु?
त्यस्तो असर पर्ला जस्तो लाग्दैन, जहाँ इच्छा त्यहाँ उपाय होइन। अब त्यो इच्छा छ भनेदेखि त आइन्छ जसरी पनि, त्यस्तो खासै ठुलो फरक पर्दैन।
जे भए पनि आज दर्शकहरू त आउँदै हुनुहुन्छ र आशा छ अलि पछिसम्म पनि अलि धेरै आउनुहुन्छ होला। र म अरू विषयमा जाउँ। तपाईँको अहिले नेपालभरि भरि नै 100 कडा 10 लागिरहेको छ, कस्तो छ अहिले त्यसको?
एकदम फिडब्याक राम्रो आइरहेको छ। यो अख्तियार यो सम्बन्धीको हो होइन, यो घुस खानु हुँदैन, घुस लिने र दिने देशका शत्रु हुन् भन्ने टाइपको त्यो सिद्धान्त बोकेर बनाएको चलचित्र हो। एकदमै राम्रो सन्देश प्रवाह गरिरहेको छ, सबैले हेर्नुपर्ने चलचित्र हो। यदि छुट्नु भएको छ भने प्लिज आइदिनु होला, हलसम्म आएर हेरिदिनु होला भनेर रिक्वेस्ट पनि गर्न चाहन्छु।
अहिले काठमाडौँ कहाँ कहाँ लागिरहेछ? त्यो पुरै हलमा लागिरहेछ कि?
हजुर, सबैतिर लागिरहेछ अहिले।
अनि त्यो घुस नखानु भनेर अख्तियार सम्बन्धी छ, तर त्यो जनतालाई भन्दा देखाउनु पर्ने हो कि नेताहरूलाई बढी देखाउनु पर्ने हो?
यो कस्तो राम्रो प्रसङ्ग, हजुरले एकदमै राम्रो क्वेसन उठाउनु भयो। यो खास टार्गेट भनेको चाहिँ नेताहरूको लागि नै हो होइन। अब जनता त बिचरा यति सोझो हुनुहुन्छ, यति सोझो हुनुहुन्छ, अब त्यो सबैले औँल्याएकै कुरा हो। स्पेसल टार्गेट चाहिँ नेताहरूलाई नै हो यो।
अब नेताहरू त आउनुहुन्न होला, उहाँहरूलाई कम्प्लिमेन्ट्री टिकट पठाइदिनुहुन्छ?
हेर्नुभएको छ, बिस्तारै बिस्तारै आउँदै हेर्दै जाँदै गर्नुभएको छ, माउथ पब्लिसिटी भइरहेको छ। हेर्नुपर्छ, किन किनेर हेर्नुपर्छ टिकट, कहाँ कम्प्लिमेन्ट्री भन्ने नै हुँदैन नि। हाम्रो मेहनत पसिना, हामीले रात दिन खटेको हाम्रो भोगाई घटित कुराहरू होइन, देशले चाहिँ अलिकति नयाँ मोड लिन सक्ने स्थितिको विषयवस्तु भएको भएर उहाँहरू आफै आउनुपर्छ, घरसम्म डोराएर जाने होइन। हजुरहरू आएर हेरिदिनुहोस्, एकदम राम्रो बनेको छ चलचित्र।
उहाँहरू जति पनि नेता हुनुहुन्छ सबै नहुनु सक्छ, तर धेरै जसो नेताहरू कमाउनुको लागि जानुभएको छ। उहाँहरूलाई घुस नखानुहोस् भन्दा उहाँहरूको मानव अधिकार हन्नु हुँदैन?
त्यो अब नखानुहोस् भन्दैमा उहाँहरूले नखाने होइन, होइन, अलिक मिलाएर खानुहोस् भन्ने टाइपको सिद्धान्त हुन जान्छ यो चाहिँ होइन। अब कस्तो भनेदेखि घुस भन्ने कुरा आफैमा राम्रो नै होइन नि होइन। अब जनताहरूले अब कति पनि अब अहिले गाउँहरूलाई पनि होइन नगरपालिका बनाएर कति ट्याक्सहरू तिरिरहेको छ। हाम्रो देश यस्तो अवस्थामा भाँसिँदै गइरहेको अवस्थामा होइन, अब कर सरकारी करले पनि धेरै मारमा परेका छन्। अब त्यो घुसले त झन् कति गाह्रो भएको छ, जनताहरूलाई एकदम टिक्न गाह्रो भएको छ। त त्यही भएको हिसाबले चाहिँ अलिकति बुझेरै काम गर्नु होला।
पक्कै पनि बुझ्नुहुनेछ उहाँहरूले। र यो एउटा जुन चेतनामूलक भनौँ न, जनतालाई सचेत गराउने, नेतालाई घुस खानु हुँदैन भनेर सबैलाई सचेत गराउने फिल्म पक्कै पनि सफल हुनेछ आशा गरौँ। र अहिले यहाँ हाम्रो शुभेच्छा थापाजी हुनुहुन्छ, उहाँको भर्खरै लक्ष्मी रानी फिल्मको सुटिङ पनि चलिरहेको छ र अहिले कस्तो कहाँसम्म पुग्यो सुटिङ तपाईँ?
सुटिङ अहिले भर्खरै हामी दार्चुलामा सुटिङ सकाएर चाहिँ काठमाडौँ हिजो अस्ति मात्र आइपुगेका छौँ र अब यहाँ काठमाडौँको सिन प्लस फेरि यहीँको ग्रामीण भेगको पनि सिनहरू चाहिँ लिने कार्यहरू भइराखेको छ र अब यो अहिले पानी परिराखेको भएर अब 2-4 दिन हामी ब्रेकमा छौँ। अब पानी रुक्ने बित्तिकै फेरि स्टार्ट गर्छौँ हामी।
अलिकति के छ, लक्ष्मी रानीले के सन्देश दिन्छ भोलि भविष्यमा त्यो फिल्म आएपछि, अलिकति बताइदिनुहुन्छ?
हजुर, लक्ष्मी रानी भन्ने बित्तिकै यो नारी प्रधान चलचित्र यहाँले नामबाटै थाहा पाइसक्नु भएको छ र चलचित्रमा सशक्त भूमिकामा नारीहरू नै देख्नुहुनेछ यहाँहरूले बढी होइन, र नारीहरूलाई सघाउने सशक्त भूमिका फेरि हिरोहरूको पुरुषहरूको नै पाउनुहुनेछ यहाँहरूले भन्दा एउटा समाजमा घटेको घटनालाई जुन अहिले 21औँ शताब्दीका नारीहरू जुन आफैमा एउटा अब आफूमा डिसिजन गर्न सक्ने क्षमता बोकेर हिँडेका नारीहरूको विषयमा बनेको चलचित्र हो लक्ष्मी रानी, होइन। अब लक्ष्मी रानीले प्रतिनिधित्व कुन क्यारेक्टरलाई गरेको छ भन्ने कुरा पोस्टरबाट पनि जनाइसकेको छ एउटा, होइन। एउटा शिक्षाको उज्यालो कसरी फैलाउने, होइन। अब शिक्षा भन्ने बित्तिकै कुन खालको शिक्षा भन्ने कुरा आउँछ, होइन। अब केही साल अगाडिका कुरा थिए होला नि, 20-30 वर्षका अगाडिका कुरा थिए होला नि, त्यतिखेर मान्छे भनौँ क ख ग घको लागि लडाइँ लड्ने, एबिसिडीको लागि लडाइँ लड्ने एउटा सिचुएसन थियो, छोरीलाई पनि पढाउनु पर्छ भन्ने कुरा। अहिले आएर चाहिँ त्यही छोरी पढेर चाहिँ म भागवत गीताको लागि चाहिँ के लडाइँ लडौँ भन्दै हिँड्ने अवस्था आइपुगेको छ भनेपछि कति त परिवर्तन कति भयो त भनेर एउटा त्यो खालको एउटा म्यासेज, एउटा सिचुएसन कसरी परिवर्तन भयो भन्ने खालको चाहिँ यो एउटा स्टोरीले दिन्छ। भोलि दर्शकले हेरेपछि थाहा पाउनुहुनेछ।
मलाई जानकारीमा आएसम्म तपाईँको दोहोरो भूमिका छ, त्यसमाथि निर्देशकको भूमिका पनि तपाईँ आफै हुनुहुन्छ, कति सजिलो भयो?
गाह्रै छ अलिकति, तर त्यति गाह्रो पनि छैन, किन मलाई सघाउने टिम छ मेरो, एउटा टिमवर्कले गर्ने हो सबै काम, होइन, म एक्लो गर्ने होइन। र हाम्रो टिममा चाहिँ जस्तो हाम्रो रश्मि दिदी हुनुहुन्छ, जुन एउटा सिनियर राम्रो कलाकार हुनुहुन्छ, उहाँले पनि अब एकदम राम्रो भूमिका, एउटा राम्रो स्टार्टिङ टु एन्डिङ जाने क्यारेक्टरमा चाहिँ काम गर्नुभएको छ लक्ष्मी रानीमा, होइन। अब त्यसै गरी हाम्रो होल टिम, एउटा टोटल टिमले चाहिँ एउटा सहायता, एउटा सहयोग मलाई गरिसकेपछि चाहिँ जस्तो मलाई रोल प्ले गर्न पनि गाह्रो नपर्ला, अनि डाइरेक्सनको हिसाबमा काम गर्न पनि सजिलै पर्ला, आशावादी छु म उहाँ।
आशा गरौँ तपाईँले नयाँ जिम्मेवारी, जुन निर्देशकको जिम्मेवारी पुरा गर्नुभएको होला। त्यो त भविष्यमा फिल्म कस्तो बनेर आउँछ त्यो बेला नै थाहा हुन्छ। र यसमा हाम्रो रश्मिजी पनि हुनुहुन्छ भन्नुभयो, उहाँ तपाईँको के छ त्यसमा भूमिका?
यस्तै अब सहरदेखि ग्रामीण परिवेशसम्मको कथालाई समेटेको चलचित्र हो। अब अघि कुरा भइहाल्यो नारी प्रधान चलचित्र, एकदमै खुसी लाग्छ कति पुरुष प्रधान चलचित्रमा आमा बन्ने होइन, अलिकति नारीको पनि आवाजहरू उठान भएको छ, एकदम राम्रो छ स्टोरी।
आशा गरौँ यो चलचित्र चाँडै आउनुहुन्छ। र तपाईँले जानकारी मैले पाएअनुसार लक्ष्मी पूजाको दिन नै आउँदैछ, आउने तिहारको लक्ष्मी पूजाको दिन, त्यो टार्गेट पुग्छ भन्ने आशा छ?
एकदमै मान्छे कतिले सोध्नु पनि हुन्छ कि यत्रो लङ टाइम किन भनेर, एक एक वर्ष चलचित्रको लागि किन भनेर सोध्नुहुन्छ, तर मलाई पुग्ला नपुग्ला भनेर एकदम डर लागिराखेको छ, त्यसैले लागिपरेको छु यो पुगोस् है, त्यो टाइममा चाहिँ निकाल्न सकौँ है चलचित्र भनेर। किन यसको विषयवस्तु अलिकति गाह्रो खालको सब्जेक्ट पनि छ, होइन, यसलाई निकाल्नलाई टाइम लाग्न सक्छ, त्यो भएर चाहिँ लागिपरेको छु, अवश्य निक्लिन्छ।
अहिलेसम्म लगभग कति पर्सेन्ट सुटिङ सकियो होला?
जस्ट 25% मात्र सकिएको छ हाम्रो, 25% हजुर।
भनेपछि त्यो गीतहरूको सुटिङ अझै बाँकी छ, गीतहरू रेकर्डिङ भइसक्यो कि बाँकी?
हजुर, हाम्रो अहिले चाहिँ जस्तो 25% पनि एक्स्ट्रा सर्ट भनिन्छ कि हाम्रो, जस्तो चलचित्रभित्रको मेन मेन आर्टिस्टको मेन मेन सिन बाहेकका सर्टहरू हुन्छन् कि जुन कुराहरू त्यो कलेक्ट गर्दै हिँड्ने सर्टहरू कलेक्ट गर्ने चाहिँ कार्य भइराखेको छ अहिले। हजुर, हामी मेन सिनमा पसेकै छैनौँ, अब मेन सिनमा अब पस्दैछ।
अब कहिलेदेखि पस्दै हुनुहुन्छ मेन सिनमा?
अब मेन मेन कलाकार इन भएदेखि हजुरहरूले थाहा पाइहाल्नुहुनेछ, हामी जानकारी दिनेछौँ हजुर।
पक्कै पनि हामी प्रतीक्षामा रहनेछौँ तपाईँको मेन सिन खिच्ने ठाउँमा रिपोर्टिङ गर्न पनि आउन पाऊँ। र अरू के छ अब तपाईँहरूको आज यहाँ निर्जला?
हजुर, निर्जला हामीले यहाँ विशेष सो एउटा साहित्यिक कार्यक्रम मार्फत चाहिँ हामीले चाहिँ निर्जलाको विशेष सो राखेका छौँ र साहित्यिक कार्यक्रम सकिने बित्तिकै हामी चलचित्र हेर्नको लागि जानेछौँ।
हामी सबै दर्शकहरू प्रतीक्षामा हुनुहुन्छ। हामी अब अहिलेलाई बिदा मागौँ। केही छ तपाईँहरूको लास्टमा भन्नुपर्ने केही सन्देश?
भन्नुपर्ने सन्देश त त्यही त हो।
अब हामीले अलिकति अगाडि निर्जला फिल्म तयार गरेर दर्शकहरू सामु मार्केटमा लिएर आयौँ। अब लक्ष्मी रानीको तयारी र आदि 25% हाम्रो कामहरू सकिसकेको अवस्थामा छौँ अहिले यतिखेर। जसरी आगामी दिनहरू अगाडि दिनहरूमा हामीलाई माया गरिदिनु भएको थियो त्यसरी नै सपोर्ट गरिदिनु होला, कलाकारहरूलाई माया गरिदिनु होला। मायाको सधैँ भोका हुन्छन् कलाकारहरू होइन, राम्रो छ भने एकदमै सल्लाह स्याबासी दिनु होला, नराम्रो छ भने सुझाव दिनु होला, त्यही भन्न चाहन्छु म त।
तपाईँको?
अब म पनि खास भन्नुपर्दा चाहिँ त्यही नै हो। सर्वप्रथम नेपाली चलचित्रलाई मान्यता दिने उहाँहरूले सोच बनाइदिनु भयो भने अझ बढी हामीलाई कलाकारलाई पनि प्रेरणा मिल्छ, फिल्म बनाउने प्रड्युसरलाई पनि प्रेरणा मिल्छ, होइन। नेपाली फिल्मलाई टिकट किनेर हलसम्म गएर हेरिदिने उहाँहरूले बानी बसालिदिनु भयो भने चाहिँ हामीलाई एकदमै ऊर्जा मिल्नेछ काम गर्ने। एकचोटि हलसम्म गएर नेपाली चलचित्रलाई हेरिदिनु होला।
हवस् त, आज हामीले उहाँ शुभेच्छा थापाजी र रश्मी भट्टजीसँग कुरो गऱ्यौँ। उहाँहरूको एउटा अनुरोध थियो, टिकट काटेर हलसम्म गइदिनु होला भनेर। पक्कै पनि हामी उहाँहरूको कामको लागि केही हौसला दिनको लागि पनि हामीले फिल्म हलसम्म गएर फिल्म हेरिदिनुपर्छ र युट्युबमा कहिले आउँछ भनेर पर्खिनुभन्दा हामी हलसम्म गएर हेर्ने बानी बसालौँ। यति भन्दै म अहिलेको लागि बिदा माग्छु र मेरो साथमा क्यामेरामा आरती बराइली र म दलबीर सिंह बराइली बिदा माग्छौँ। धन्यवाद।